सबैमा नमस्कार। आजको न्यू भ्लगमा यहाँहरू सबैजनालाई एकदम हार्दिक स्वागत गर्न चाहन्छु। आजको नयाँ भ्लग भनेको चाहिँ हाम्रो एउटा रमाइलो पिकनिक, हाम्रो आदरणीय व्यक्तित्वहरू, दाईहरू, भाइहरू अनि सबैजना मिलेर हामी चाहिँ सभा खोलामा रमाइलो पिकनिक, माछा मारेर अनि बुङ्गुरको सेकुवा बनाएर हामीले मजाले सबैजना रमाइलो गरेर केही रमाइलो क्षणहरू गरेका छौँ।
नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु सिबुवा अनलाइन टिभीमा। आज चाहिँ म सङ्खुवासभा जिल्लाको पाँचखोपन नगरपालिका र खाँदबारी नगरपालिकाको सङ्गम स्थल सभा खोलामा उपस्थित भएको छु। यस खोलालाई धनी खोला पनि भनेर भन्ने गरिन्छ। आहा, कति मजाको पानी सलल बगेको यो सभा खोलाको हेर्दै आनन्द लाग्ने, पानीलाई देख्दाखेरि पनि आनन्द लाग्ने, कति मजाको यो खोला। आहा, यस खोलाको विशेष चिनारी भनेको असला माछाले दिएको पनि पाइन्छ। यसलाई हामी ढडिया भन्छौँ। यसलाई हामी माछा मार्न प्रयोग गर्छौँ, जस्तै घरुवा खोल्दा अथवा खोलालाई फर्काएर माछा मार्दा हामीले पानीको साइडमा बुच्याएर अथवा कुर थुनेर हामी यस ढडियालाई माछालाई पार्न प्रयोग गर्छौँ।
ल, सभा खोलाको ठुलो माछा आज फेला पारियो। असला माछा सभा खोलाको।
ल, अहिले यी खोलाबाट पानीबाट साथीहरूले टिपुरे निकाल्यो, यो खानेर चाहिँ ल है साथी, यस्तै छ है आजको पिकनिक। अब माछा भएपछि त्यसै रमाइलो। र जेनजी भाइहरू रहेछ, तर माछा त खासै जेन वाइस एक्स रहेछ यिनीहरू चाहिँ, जेनजी माछा चाहिँ ठाउँमा छ है।
फ्राई गरेको माछा। गममा ल्याउनु न। सभा खोलाको असला माछा।
पक्कै ल्याउँछ एक धार, एक धार।
चल्दा चल्दै घरुवाको माछा आज खाइयो। अघि पोलेको एकदम कालो सङ्खुवासभाले
सेकुवा।
सेकुवा खाइयो। यो हामी आज काका भतिजो दाजुभाइहरू सबै भेला भएर, सबै त नभनौँ, यहाँ सीमित हामी भेला भएर खाँदैछौँ। यो खानु चाहिँ भाग्य चाहिन्छ है साथी हो।
भाग्यमानी मात्रै खान पाउँछ है।
रत्न धनीले जस्तो यसरी, रत्न धनीले यसरी खान्छ माछाहरू। एकै तालमा।
त्यो दाइको फाइदा। ढेवालाई पनि साह्रै नै मांसाहारी हो त।
यता बन्दैछ माछा अब सुपवाला।
लागेको माछा भक भक उम्लिरहेको छ। आमामामा कस्तो खाउँ खाउँ लाग्दो हेर्नुहोस् त यो। आमामामामामामा असला माछा सभा खोलाको। आहा कस्तो खाउँ खाउँ लाग्दो स्वादिलो, मर मसला लाएर कस्तो टेस्टी भएको छ है। आमामामामा आमामा आहा हेर्नु त चडक्क छ, मुख रसाउँछ होला सबैजनाको। सबैजना मजाले खाजा खाएर बसिरहेछौँ,
खोलामा बस्ने, एकातिर माछा फ्राई हुँदैछ, अनि उतातिर पाक्दै पनि छ। यो एउटा जिन्दगीको एउटा रमाइलोपन। कति दुःख मात्रै गर्नु, कमसेकम यसो हाम्रो सभा खोलामा आएर यसरी खान पाउँदाखेरि एउटा माइन्ड फ्रेस हुन्छ।
हाँसेर जिउने हो होइन।
यो माइन्डमा भएको गर्दा मैला सबै चट हुन्छ भन्ने मलाई चाहिँ विश्वास लाग्छ। त्यही भएर बेला बेलामा हामी आउँछौँ र अब देश परदेशमा बस्ने साथीभाइहरू आउनुहोस्, सभा खोलामा चट्ट बस्ने, पोलेको मासु एकातिर छ, अर्को माछा फ्राई हुँदैछ, घरको ताजा माछा खान आउनुहोस् है साथीहरू। ल
नम्मै खानु न। आमा सेकुवा ढुङ्गामा पोलेको सेकुवा राम्रो बन्दैछ यहाँ गजबको।
त्यो झुलो चाहिँ माछा समाएर खिच्नु पर्थ्यो।
यो आज चाहिँ नाखा लगाइन्जेल खाइयो, पर्सि फ्राई गरेर पनि हालेको, अहिले भात
आजको भिडियो अथवा पिकनिक कस्तो लाग्यो तपाईँहरूलाई? ल एक दुईवटा शब्द दिनुहोस् त।
अब यस्तो त जिन्दगीमा कहिले काहीँ मात्रै आउँछ जस्तो छैन।
भनेपछि माछा धेरै खानुभयो।
माछा पनि खाइयो, भोलि आज एकदमै भेराइटिज भयो के। अब त्यहाँ सेकुवा पनि हालियो, पोलेको ढुङ्गा पोलेको, त्यसपछि आएर माछा फ्राई, अनि यो बिफ पकाएको माछा,
यता दाजु कस्तो भइरहेछ आजको पिकनिक?
एउटा मेमोरेबल।
सभा खोलाको माछा खाइ।
अर्ग्यानिक।
भनेपछि रमाइलो भयो। ल सम्पूर्णमा यति रमाइलो गरियो आज यस सभा खोलामा आएर पिकनिक खाइयो, माछा खाइयो, बङ्गुरको सेकुवा बनाएर खाइयो, सेन्तेरे पनि खाइयो, सब चिज खाइयो, सबैले टन्न भयो। यति सुन्दर ठाउँ, यति रमणीय ठाउँ। तपाईँहरू पनि कतै यस भिडियोलाई देखेर रमाइलो लाग्यो, आउँ आउँ लाग्यो भने यो सङ्खुवासभा जिल्लाको 5 खपन नगरपालिकाको यो मसाने सभा खोला भनेर भन्ने हामी गर्छौँ। यस ठाउँमा हामी सबै भेला भएर रमाइलो गरियो। वनभोज जस्तो एउटा आदरणीय दाईहरूसँग, भाइहरू, भतिजो, काका भतिजो सबै मिलेर रमाइलो एउटा पिकनिक खाइयो, खुसी लाग्यो। आउनुहोला तपाईँहरू पनि यस ठाउँमा भ्रमण गर्नुहोला। कस्तो भइरहेछ पिकनिक?
एकदम दामी गुड छ।
तरकारी कस्तो छ? माछा
एकदम ठिक
यता भाइ
एकदम ठिक छ।
रमाइलो भइरहेछ?
एकदम ठिक छ। माछा सभा खोलाको असला माछा आउनुहोस् हजुर, खानुहोस् हजुरहरूले पनि एकदम ठिक छ।
ठिक छ।